र साथीहरू, अब म तपाईँलाई अर्को एउटा मजाको यहाँको चाहिँ चिज के छ भन्दा हुक्का तपाईँलाई यो तपाईँको चाहिँ अर्डर गरेका छौँ, त्यसले ल्याउँदै हुन्छ भन्ने कुरा आएको छ, सायद भन्दै होला। आज हामी मेन फ्लेभरमा यस्तो दामी तरिकाबाट खाने पिउनेवाला छौँ है साथीहरू। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला।
A few moments later.
ल बनाउनु चाहिँ बनाएँ मैले।
नमस्कार छ सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी टक्कसँगले सबै दाजुभाइहरू मिलेर चाहिँ बाँसे चोरी भन्ने ठाउँमा ट्याक्कलाई सेकुवा, यस्तो दामी सेकुवा पाउँछ तपाईँ हेर्न सक्नुहुन्छ है। चट्ट दामी है सेकुवा, चट्टसँगले सेकुवा अब चट्ट राम्रो बनाएको मसलादार, त्यसमा अचार ट्याक्क चोपेर चाहिँ ट्याक्क यसो चोप्ने हो है। चोपेर तपाईँको चाहिँ यहाँ अलिक आएन हौ, के हौ काम थाल्यो क्या। अनि त्यसपछि टक्कै त देखाएर दामी छ ल साथीहरूलाई। ल हामी आज
हाम्रो त नहानु भनेको म चाहिँ दारू पानी होइन।
हाम्रो दाजुहरू हुनुहुन्छ, ट्याक्क दाजुहरू।
A few moments later.
यता हाम्रो अमर दाई हुनुहुन्छ, उहाँ चाहिँ फेरि बसाइ भनेको चाहिँ ठ्याक्कै रोमानिया, फ्रम रोमानिया है।
खै म लाइट बालेर गरिदिन्छु, त्यसलाई उ गरिदिन्छु।
हो दाजु, दाजु मलाई त्यो
होइन भाइ, हामी चाहिँ भोड्का खाँदैछ, रुसलन भोड्का।
ल ल साथीहरू, यस्तो चाहिँ मजाले आज हाम्रो चाहिँ ठ्याक्कै सबैजना चाहिँ अब दिउँसोको चाहिँ ड्युटी सकेर दिनभरिको थकान मेट्नको लागि भनेर हाम्रो आफ्नै पथरीदेखि उत्तरपट्टि जङ्गल टक्क कटेर आएका छौँ। दाजु के छ दाजु, सेकुवा कस्तो छ?
मिठो छ भाइ, यो अलिक नयाँ नयाँ खालको मलाई चाहिँ स्वाद लाग्यो क्या। धेरै ठाउँ खाइयो होइन, त्यता के अरे हाम्रो कटुसे, मङ्गला सिमसार, यो अलिक नयाँ स्वाद लाग्यो मलाई, मिठो छ।
एकदम राम्रो, ठिक छ। हाम्रो दाजुलाई कस्तो लाग्यो? अमर दाजु हुनुहुन्छ यहाँनिर चाहिँ, जुन चाहिँ रोमानिया ट्याक्क रोमानियाको तपाईँको चाहिँ अब डलर छापेर नेपालमा आएर दिल खोलेर खर्च गरिन्छ, म राख्नु के छ र भन्ने आफ्नो सोच राख्नुहुन्छ। यो एकदम राम्रो पनि कुरा हो। अर्को कुरा हामी चट्टसँगले चाहिँ अहिले सेकुवा यस्तो राम्रो सेकुवा छ नि, तपाईँलाई म देखाउँछु क्या। चटनी त्यो चाहिँ अब चटनी आहा, यो चाहिँ तपाईँको चाहिँ सेकुवा चट्टसँगले चाहिँ दामी
हुन्छ, प्रत्येक ठाउँको बेग्लै स्वाद हुन्छ क्या, कटुसेको फेरि आफ्नै स्वाद छ।
पुरै डेकोरेसन भएर होइन।
साँधेर साइडमा सलाद राखेर तपाईँको चाहिँ तोङमाहरू हामी लिँदैछौँ। तोङमा पनि यस्तो गुलियो के चाहिँ लाउँछ यति धेरै तपाईँको चाहिँ यहाँ उहाँहरूले लाउनुहुन्छ हौ, म त छक्क परेँ। तोङमा पनि यस्तो मिठो छ, छिप्पेको डाँडो परेर हो पनि होला।
त्यो इन्डिङ भयो भने अनि यो फेरि हाल्दै गर्ने त्यो भयो
त्यही भएर यदि तपाईँहरू पनि आउनुहुन्छ भने बाँसे चोरीमा आएर रमाइलो गर्न सक्नुहुन्छ साथीहरू होला।
यसो गर्नु भाइ, यो तान्ने होइन, अनि त्यो पानी हाल्ने, अनि यो तान्ने, त्यसलाई साफ पनि हुन्छ, अलिक झ्याप पनि छिटै मजाले पानी छिटो हुन्छ।
फेरि एउटा रको रकै हुन्छ क्या।
ल साथीहरू,
भाइको पनि त्यस्तै
हाम्रो दाजुले चाहिँ के भन्दै हुनुहुन्छ, तोङमा एउटा दुईवटा खान सकिन्छ र भन्दै हुनुहुन्छ।
हो तँलाई साइड गरेर खानु,
खासमा यसलाई भन्ने चाहिँ हो भने तोङमा जहिले पनि खाँदा दुईवटा खाने हो, दुईवटा पिउने हो। कसरी भने तपाईँको चाहिँ एउटा चट्ट सक्ने, यसलाई चट्ट सकिसकेपछि एक सर्को सकेपछि चट्ट पानी लाउने,
पानी हालेर राख्ने
त्यो भिज्दै गरेर हालेको पानी।
चट्ट साइड राख्ने, कम्तीमा 10 मिनट साथी हो। त्यसपछि अर्को तोङमा टक्क हुन्छ, यो चट्ट भिजेर रेडी भएको हुन्छ नि त। त्यसपछि यसलाई पनि चट्ट सक्ने, अनि यो जुन चाहिँ अहिलेको भिजाएको छ यसलाई चट्ट सार्ने। त्यसो हुँदाखेरि तपाईँको मुख खाली रहेन क्या, मजा चाहिँ त्यसमा आउँछ है साथी हो। म त्यो पनि भन्न चाहन्छु। तर हाम्रो चट्ट हाम्रो तीर्थराज राई अर्थात् दिलीप दाजे, सन्तोष दाजे यहाँ हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको टक्क यो तिन पानी भन्दै हुनुहुन्छ उहाँले चाहिँ। खासमा चाहिँ यो तिन पानी जस्तो लाग्यो मलाई पनि, कोदोको स्पेसल क्या तिन पानी चाहिँ बनाउनु भएको रहेछ।
कोदोको।
खतरा छ है, खतरा। यो अर्ग्यानिक
सन्तोष भनेको त एउटा मात्रै नाम भनेको, उसको पनि नागरिकता नाम मेरो तीर्थराज जस्तै सुरेन्द्र कुमार राई हो क्या सन्तोष।
होइन, अब नागरिकता भन्दा पनि यो प्रिय नाम भएको हिसाबले फेमस, चर्चित होइन। अब युट्युबमा पनि तपाईँको चाहिँ
यो चाहिँ यसो भयो, हामी चाहिँ प्रायः नखाइरहने मान्छे हो, यो कोदोको प्योर भनेर चाहिँ होइन, आज यसो चाखेको मात्रै हो।
ए अँ
खै यहाँ त रुस्लान भोड्का लेखेको त।
ल ठिक छ। अब यो पनि कुरा उहाँले भन्दै हुनुहुन्छ। अब यो चाहिँ
त्यही त ढाँट्नु हुँदैन नि त, हामी त भोटका सोटका नखाने त्यस्तो सिलप्याकहरू होइन।
ओहो हो,
अर्ग्यानिक
अर्ग्यानिक खानु पनि राम्रो कुरा हो, स्वास्थ्यको लागि राम्रो कुरा हो। कहिलेकाहीँ पिउँदाखेरि त औषधि पनि हुन्छ भन्ने पनि छ है।
है भाइ, के छ यहाँ?
मुला तितो भयो दाजु, यो अलिकति बेमौसमी भएर होला हौ दाजु। म त मुला त तपाईँको सलाद होइन ठिक छ।
यो चाना चाहिँ मिठै छ,
यो त तपाईँको चाहिँ अब
मुला अलिक तितो।
पथरी बजारको चाहिँ यो टट्टसँगले चाहिँ यो अर्ग्यानिक कालो बङ्गुर हो क्या दाजु, यो ट्याक्क भन्नुपर्दाखेरि चाहिँ कालो बङ्गुर।
काठमाडौँतिर चाहिँ धराने कालो बङ्गुर भन्दो रहेछ।
अनि यो चाहिँ हाम्रो पथरीको नि, हामी पनि धरानभन्दा कम त छैनौँ पथरी पनि।
धरानमा बरु अहिले सेतो सुँगुर पाल्न थालेर फारम बनाएर धेरै, यता त प्रायः जसो कालै हुन्छ।
कालो बङ्गुर टक्कसँग बोसिलो चट्ट है। सबैको फोटो तपाईँलाई भिडियो के अरे चाहिँ खिचेर देखाएँ, तर मेरो चाहिँ अब यहाँ हेर्नु है त चट्ट खाने कसरी भने चट्टसँग यहाँनिर चाहिँ सिन्का गाड्ने हो, अनि अचारमा टक्क घुमाउने हो। अचारमा चट्ट घुमाएर चाहिँ चट्ट चोपेर यसलाई चट्ट देब्रे हातले भयो, अलिकति संस्कार मिलेन सार्ने हो।
कस्तो छ त भाइ?
यस्तो दामी छ, यस्तो दामी छ।
दाजु
यो एउटा बङ्गुरको मासु खाँदाखेरि चाहिँ, त्यस पनि पथरीको कालो बङ्गुरको मासु खाँदाखेरि चाहिँ एक प्रकारको स्वर्गमा पुगे जस्तो महसुस हुन्छ है।
टवाटवारे हो कि के हो, कति लाखमा बिक्छ होला नि।
त्यो भन्न चाहन्छु साथीहरूलाई, यदि तपाईँहरू पनि आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, घुम्नुहुन्छ, खानुहुन्छ भने पथरीको एउटा तपाईँको बेस्ट एरिया एउटा तपाईँको बाँकीचौरी तपाईँलाई साँच्चीकै मनपर्छ। यो सुनसान बस्ती, जङ्गलको बिचमा तपाईँको बस्ती छ होइन, रोड छ, मजा छ भन्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला साथीहरू। ल
लोकेसन पनि भनिदिउँ न त भाइ, पथरीदेखि
ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि पथरीदेखि थोरै पूर्व स्ट्यान्ड आएर एउटा हरियाली सामुदायिक वन छ, त्यहाँदेखि तपाईँको अलिकति ग्राभल थोरै धुलो उडाउँदै हिँड्न पनि मजा पनि आउँछ, जङ्गलको बाटो धुलो उडाउँदै कस्तो मजा आउँछ हो। त्यहाँदेखि ठ्याक्कै माथि तपाईँको लगभग समथिङ 1.5-2 किलोमिटर जति होला, ठ्याक्कै चाहिँ थाहा भएन, 1.5-2 किलोमिटर माथि छ बाँकीचौरी भन्ने ठाउँ हो। तपाईँलाई त्यहाँ स्थानीयहरूलाई सोद्धा पनि भयो, त्यहाँको लोकलहरूलाई सोद्धा भयो, बाटो हिँड्नेलाई सोद्धा भयो, जसले पनि, किनभने चर्चा भएपछि सबैलाई थाहा हुन्छ यो कुरा। तपाईँलाई लोकेसन दिनुहुन्छ। यहाँको एकदमै हाम्रो साउनी दिदीहरू पनि एकदमै मजाको हुनुहुन्छ होइन, मासु पकाउनुमा एक्सपर्ट, खोल्नमा एक्सपर्ट, तौबा लाउनमा एक्सपर्ट होइन, सबैमा एक्सपर्ट हुनुहुन्छ। उहाँलाई भेटेर
भन न भन भन।
होइन भयो म धेरै बोलिसकेँ कि कम हो यार, यो थोरै कम हो पानी लेभल यो दादा। पानी लेभल कम भएर होइन दाजु, भित्र अझ छिटो आइरहेको छ क्या यो। तपाईँ नोटिस गर्नु छिटै पानी लेभल थोरै लेभल कम भएर एकदम तान्नु छ, छिटो आइरहेको थियो भित्रबाट क्या त, यस्तो हुँदैन क्या यो पानीको लेभल कम भएर चाहिँ त्यस्तो भएको क्या छिटा यहाँ त छिटा आएको थियो भन्नु पऱ्यो, हल्का छिटो आइरहेको छ क्या, पानीको लेभल कम भएर क्या दाजु क्या। थोरै यो किनभने थोरै कम
दुःख नदिउँ भनेर कि के हो र?
पानीको लेभल थोरै कम भएर क्या हुन्छ दाजु क्या, हुन्छ भन्नुहुन्छ,
होइन, आफैले खोलेर हाल्दा हुँदैन त्यो पानी। भइरहेछ त नि, होइन? आइरहेछ। तपाईँले नताने, तान्नु न,
थाहा
एकपल्ट त्यो हाम्रो
हाल न त, ल हाल हाल, हाल्न आउँछ, हाल न त। होइन, रिसाएको हो, हाल न।
ठिकै छ। पानीको लेभल पानी आइरहेछ दाजु क्या दाजु,
मलाई पनि ठिकै छ जस्तो लाग्यो।
एकपल्ट विचार गर्नु
पानीको छिटो हल्का
होइन, म हुक्का नहारेको त मन थुप्रो भयो, तर हुक्का त उहिले नै हामी त अनि रुखिले दाइकोमै त बेलुका जहिले घरमा हाम्रोमा
तर सुरुमा हुँदा
पानीको लेभल थोरै थोरै
तल हाम्रो त चिम्टेमामा आयो भने
थोरै हाल न त,
हो दाजु क्या, किन छिटो भित्र आइरहेछ दाजु क्या, तपाईँ रिसाउनुहुन्छ दाजु होइन।
हाल न त, ट्याक्कै रिसाएको छु भाइ।
अब पानीको छिटो आएन दाजु मलाई कम्प्लेन गर्नु दाजु।
त्यसो त
आउँदैन भने पानी ठिक
पानीको छिटाएन भएर पानीकै मुस्लो आएर सर्छ।
आउँदैन त्यसो भए
साइडको सागबाट त्यहाँ पनि अलिअलि रहेकोहरू हुन्छ र
अब आउँछ दाजु क्या मजा। अब मिन्टको दाजु क्या, यो पुदिनाको फ्लेभर हो दाजु क्या, चिसो हुन्छ नि दाजु हो। डबल एप्पलहरू तपाईँ माथो दाजु फ्लेभर धेरै हुन्छ दाजु, त्यो त त्यहाँ मेन्थल टाइपको दाजु चिसो आउँछ।
त्यही त मेन्थल पनि भएको त्यो शिखर राइसहरू खाने खाएको भने जस्तो।
हो त्यही टाइपको बनाएको दाजु क्या, फ्लेभर हुन्छ नि त दाजु।
नेपालमा धेरै चल्ने भने त्यो डबल एप्पल र मेन्थल हो।
तर त्यो हामीले
डबल एप्पल त म सक्दिनँ दाजु खानु, टाउको दुखाउँछ दाजु।
यस्तो यस्तो हो भाइ, त्यसलाई मेन्थल बनाउनु लागि नि त्यसरी हामीले खाएको छौँ नि। फेरि एप्पलको बनानाहरूको स्ट्रबेरीहरूको हुन्छ नि, त्यो सन्चो हुन्छ नि हल्का क्या। अझ हामीलाई अलिक कडा खानु मन लागेको चुरोट खानलाई त यो त केही होइन, जस्तो हामीलाई त त्यति उनी हुँदैन।
धेरै सफ्ट होइन,
के गर्नुपर्छ भने अझ यो जुन यसको यो फ्लेभर लगाएको छ नि, यो मुनि त्यो क्या चुरोटको धुलो, चुरोटको धुलो हल्का त्यो झारो होइन, यो सर्र लगाइदियो।
हामीले उहिले दिएको
त्यसमा चाहिँ अलिअलि सन्चो हालिदिनु पर्छ कि, यसो यसो माडेर ठक्क मुनि हालिदिनु पर्छ, टक्कै हल्का चुरोटको स्वाद पनि मेटिने, मेन्थल पनि आउने, खाँदा मजा पनि आउने।
अलिक कडा
यो त अब कस्तो भने खासमा त्यो एउटा विदेशतिर लेडिज चुरोट पाउँदो रहेछ क्या, त्यो लेडिज चुरोट भने सानो यस्तै मेन्थल गुलियो, त्यो नसर्किने पनि
सफ्ट टाइपको हुन्छ।
त्यस्तो खालको हुँदो रहेछ है।
यिनीहरू पत्रीको मान्छेहरू होला होइन यहाँ आएको।
ठुलै होला बाँसे चौरीतिर
लो अबै
यता पनि छ र गाउँ।
यता ठुलो गाउँ छ नि भाइ,
तपाईँ थाहा छ त चाहिँ तपाईँको यहाँ पढ्दै तपाईँको यो जुन मङ्गलबारदेखि त्यो माथि बनेको हाइवे छ नि त त्यहाँ।
बाँसे चौरी भन्ने चाहिँ एउटा ठाउँै हो
मङ्गलबारे त यता हो नि।
ल दाजु ठिकै हो, तर एकछिन लागि बुझौँ, एकछिन लागि ठिक छ दाजु।
होइन। जे भने नि भाइले एउटा कन्फ्युज भयो अहिले के, भाइ त पहिलोचोटि यहाँ आउँदैछ, कहाँ पस्यो पस्यो थाहै छैन अहिले।
एउटा कुरा के बुझ्नु पऱ्यो, एकछिन लागि चाहिँ म भन्नु होइन,
होइन, मङ्गलबारे त यता होइन त नि, यता हो नि, यता त पथरी साइड हो नि त।
ठिकै छ दाजु। ल जे भने एउटा ल ठिक छ, जुन एउटा मङ्गलबार तपाईँ थाहा छ नि तपाईँ होइन, पर्छ पर्छ
हामी अहिले आउँदाखेरि भाइ यताबाट आइयो होइन, सर यताबाट सर आयो।
तलबाट।
अब यता गयो भने हामी जातेतिर पुग्छौँ। यो भाग भनेको बाँसे चौरीको एउटा गाउँतिर पुग्यो। हामी आएकोतिर पथरी त यता यो लगभग यही सिधै नै पथरी झन्डै नि, सिधा झर्नु भन्छ नि भाइ।
खाना कसो दाजु?
पथरी त पथरी चोकैतिर झर्नु पर्यो भने त लगभग झन्डै यो सिधा यसो यसो गयो भने त पथरी नै पुगिन्छ होइन। होइन यहाँबाट सिधै बाटो छ भने त गयो भने त पथरी नै पुगिन्छ होला यहाँबाट पनि। तर हामी यसो गएर फेरि ओह्रालो झर्नुपर्छ।
लगभग पुग्छ दाजु।
अनि मङ्गलबार चाहिँ भाइ यता फेरि
एकछिन लागि दाजु त्यो मङ्गलबार एकछिन लागि जुनै भनौँ दाजु होइन, त्यो प्रदेश सरकारको तपाईँको प्रदेशको बजेटले बनाएको छ दाजु, यस्तो राम्रो हाइवे बनाएको छ तपाईँको यहाँ पर्छ दाजु होइन।
ए भाइरल रोड
त्यो तपाईँको जुन मङ्गलबारदेखि माथि आउने रोड हो दाजु कि बुझ्नुभयो नि,
त्यो मङ्गलबारेदेखि अलिक ओह्रादेखि माथि जाने होइन।
माथि आउने रोड यस्तो राम्रो हाइवे बनाएको छ दाजु। त्यो रोड पनि तपाईँको भेट्नु चाहिँ भेट्छ, अलिक जानु भने तर त्यो बाटो नजाउँ।
जाने अब घर पछाडि
एउटा भाइले साँच्चै यता अर्को अहिले त दिलीप दाइ चाहिँ हामी ढुकुपानी गएको थियौँ नि, ताराबारी स्कुल छैन,
त पहिले पढेको भनेको
अँ बिचमा एउटा त्यो मूर्ति थियो नि यस्तो राउन्डिङ चोकमा,
बिर्सिसक्यो त।
त्यो बाटो त अनि सिधै आम्दा क्या यस्तो भाइरल रोड अरे। म त अस्ति भाउजू त्यो डेलिभरी हुँदाखेरि एम्बुलेन्स ड्राइभरले तपाईँ भाइरल रोडमा बसिरहनु ल भन्छ, कहाँ हो कहाँ भाइरल रोड।
त्यो हो दाजु कि तपाईँले त्यो भन्दाखेरि तपाईँको बडी बोला यस्तो पनि हुन्छ, तपाईँको त्यो तपाईँ भन्दा पनि बडी बोला यस्तो मात्रै भइहाल्छ, तर तपाईँको ठ्याक्कै त्यो बाटो यो जानुभयो नि त त्यहाँ त्यो भिआइपी स्ट्यान्डर्ड बनाएको छ यो रोड चाहिँ, जुन मङ्गलदेखि माथि जाने तपाईँको चाहिँ
बबाल छ।
राम्रो खतरा बनाएको छ क्या
मङ्गलदेखि माथि कता जान्छ भाइ त्यो बाटो?
त्यो बाटो। तपाईँको चाहिँ यो यता
मङ्गलबारेभन्दा ओह्रादेखि माथि जान्छ हो।
गाडी आएको
जस राम्रो रोड छ क्या त्यो। अर्को कुरो यहाँभन्दा तपाईँ माथि भनेर तपाईँको चाहिँ यो सिन्धुडा एरिया हो दाजु क्या, पुरै ठुलो गाउँ छ यता सिन्धुडा एरिया हो क्या दाजु,
भर्खर नयाँ बनाएको रहेछ होइन।
यो माथि त गाउँै गाउँ छ नि सबै।
सिन्धुडा एरिया हो। अनि उहाँको चाहिँ भयो।
पानी आज लड्यो हो दाजु पानी।
अझ यहाँ लाइट चाहिँ एकपट्टि मात्रै बालेको रहेछ क्या, दुईतिरको हुनुपर्ने क्या। अझ कोही ठाउँ बलाएको छैन होइन। हो यस्तो हुनुपर्ने हो नि त। जाउँ जाउँ जाउँ, यहाँ देखिन्छ भाइ,
ए मैले खिचिसकेँ।
यहाँ चाहिँ खिचिन्छ, दुईतिरको खिच्छ न, देखिन्छ। नभए अगाडि मात्रै बनाउँदा पनि भयो त। ल जाउँ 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 जाउँ।
तर त यहाँ होइन 2-3 बजीतिर आउँदा त दामी हुने मान्छे पनि धेर होइन।
उज्यालो मालिक।
अन्त मान्छे त फेरि उकालो साफै खाने मान्छे त धेरै आउँदो रहेछ यहाँ।
अझ अझ शुक्रबार र शनिबार के भाइ विशेष?
विचार गरेँ मैले। शुक्रबार शनिबार पारेर आउँदाखेरि 2-3 बजीतिर धेरै मान्छे हुन्छ। मान्छे नै हुँदैन। त्यो खतरा बनाएको रहेछ है। टक्क बेलुका अब घुमाइ अझ गर्लफ्रेन्डसँग आउँदा रमाइलो जाने गर्लफ्रेन्ड कस्तो आएको है। अर्कै ठाउँमा गएको हुने है।
हो निकै लामो बाटो पो रहेछ त यता, लामो भाइ लामो बाटो पो रहेछ त नि त। अब चाहिँ हाइवे आउन आँटेछ, खतरा छ नि। अब फेरि के गर्ने, यस्तो छ, यस्तो राम्रो बाटो हाइवे आयो नि अब। मेन हाइवे चाहिँ यस्तो छ है।
तर यो पनि बन्यो।
अब यो बाटो बन्यो भने चाहिँ अब भनाइ चाहिँ एउटा यता यता 6 लेनको बन्ने भन्ने छ, 6 लेनको, त्यो बन्यो भने त खतरा हुन्छ। बाटो बन्दैछ अझै पनि, यतातिर हाइवे पुलहरू बन्दैछ।
अझै 2-3 साल लाग्छ हौ।
लाग्छ भाइ, अझ बढी पनि लाग्न सक्छ। यो भनेको त सिधै मेचीदेखि महाकालीसम्मको हो, तर काम भाइ तीव्रै हो यतिको, छिटै हो नि हो यतिको।
अहिले रोड लाग्यो सेल्फी रोड।
यता सेल्फी रोड के भयो?
यो त सोलो गर्ने त्यता सामान सेल्फी रोड।
यता सर्टकट जाँदा पनि भयो है।